उसको यहाँको लोगो फुस्काएर राखिन्थ्यो। आज काङ्ग्रेस दोस्रो दलमा छ, रास्वपा बलियो दलमा छ। मिडियाका साथीहरूले कति खोजेर लेख्दै हुनुहुन्छ, यदि कुनै सांसदलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने नलजाइकन नधकाइकन लोगो लगाइराखेर मुस्कुराउँदै मुस्कुराउँदै संसदमा जान पाउने, निलम्बन नहुने पद्धतिमा आज देश पुगेको छ। सुशासनको नारा दिइराखेर गइरहेका साथीहरूबाट त्यो प्रकारको गतिविधि भएको छ। हामी चाहन्छौँ सरकार सुशासनको सन्दर्भमा गम्भीर भओस्, हाम्रो साथ रहन्छ। मानवाधिकार आयोगले एउटा प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदनले जस जसलाई छानबिनमा ल्याउनु भनेको छ ती प्रत्येकमाथि छानबिन गर्न जरुरी छ। तपाईँहरूलाई सम्झना छ, यही भूगोलमा नक्खुको कारागारबाट भागेको एकजना व्यक्तिले बिहानी पख मार्दै गर्दाखेरि सानो आफ्नो अबोध बालिका छोरीहरूलाई समेत मारेको कथा छ। ती अनुहारहरू झलझली सम्झौँ। यो देशको संसदले सम्झिनुपर्छ ती साना कलेला नानीहरू। जेलमा रहेको कैदी भाग्ने अवस्था जब बन्यो, जसको कारण जेलबाट उसले बाहिर आउन पाए, ती प्रत्येक मान्छे ती बालिकाहरूको मृत्यु हुँदै गर्दा, आमाको काखमा आमा सँगसँगै मारिँदै गर्दा उनीहरू दोषी हुन्छन् कि हुँदैन? संसारमा कुनै पनि देशको प्रधानमन्त्रीबाट यो प्रकारको अभिव्यक्ति आएको न विगतले बताउँछ न वर्तमानले बताउँछ। यसो सम्झिनुहोस् त, अफ्रिकी मुलुक कुनै, मध्यपूर्वका मुलुक कुनै, दक्षिण एसियाका मुलुक कुनै, त्यो देशको प्रधानमन्त्रीले संसदमा उभिएर हाम्रो देशले पनि सीमा मिचेको रहेछ बोलेको हामी सुन्छौँ? सुन्दैनौँ। तर हाम्रो प्रधानमन्त्रीजीको अभिव्यक्ति हामीले कसरी हाम्रो सीमासँग सम्बन्धित प्रश्नलाई हल गर्ने, कसरी हामीले उत्तरको चीन र दक्षिणको भारतसँग रहेका प्रश्नहरूलाई संवादबाट, कूटनीतिक प्रक्रियाबाट संयमतापूर्वक हल गरिराखेर यी दुवै देशको समुन्नतिबाट लाभ लिएर अबको दशकमा देशलाई समुन्नतिको उचाइमा उठाउने, प्रधानमन्त्रीको अभिव्यक्ति त्यसमा हुनुपर्ने। एउटा वडाको वडाध्यक्ष रहनुभएको साथीले बोल्दै गर्दा पनि मर्यादित ढङ्गले, संयमित ढङ्गले, परिपक्व ढङ्गले बोल्नुपर्ने हुन्छ। तर आज हाम्रो देशको प्रधानमन्त्रीले त्यो पनि संसदमै बोल्दै गर्दा जुन अभिव्यक्ति राख्नु भएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो ठाडो विमति छ। सरकारलाई साथ हाम्रो देशको स्वाधीनताको लागि, देशको सीमाको रक्षाको लागि, देशको भूगोलको बारेमा कहीँ कतै कुनै ठाउँमा प्रश्न उठ्दै गर्दा त्यसको निराकरणका लागि प्रधानमन्त्रीजीलाई हाम्रो साथ लिपुलेख, लिम्पियाधुरा, कालापानीका लागि। तर प्रधानमन्त्रीको अभिव्यक्ति जुन आएको छ त्यो अभिव्यक्ति अत्यधिक गम्भीर छ। आज 64 दिनसम्म नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने अनि 65औं दिनमा गएर भोट हाल्ने दिन चाहिँ रुख चिन्हभन्दा बाहिर सत्यनारायणको पूजा गरिसकेर प्रसाद बाँडे जस्तो गरेर अरू अरूतिरको चिन्हमा गएर भोट हाल्ने खालको जमातलाई फेरि पनि क्रियाशील बनाइराखेर हुँदैन। सरकारको ढुकुटीमा निजी क्षेत्रले जुत्ता उत्पादन गरेर बेचेर सरकारलाई कर तिर्छ। त्यसैले हामीले चाहिँ आलोचना के बेहोर्दै आयौँ, जुत्ता उद्योग बेच्यो। यसको अर्थ के हो भने देशको प्रधानमन्त्रीले लगाइदिइसकेपछि बल्ल नेपालमै जुत्ता उत्पादन हुँदो रहेछ भनेर बुझ्ने समाजमा रहेछौँ भन्नुको मतलब हामीले काम त गरेका रहेछौँ, बुझाउने तरिका, बुझाउने शैली हामीले सही लिन सकेका छौँ। 46 सालको परिवर्तन पछाडि गाउँमा बाटोहरू पुग्यो, बिजुली बल्न थाल्यो, आज बहुसङ्ख्यक मान्छेको घरमा बिजुली बत्ती बलेको छ, खानेपानी पुगेको छ, गाउँमा पसलहरू खुलेका छन्, सञ्चार सुविधा हात हातमा मोबाइलको रूपमा पुगेको छ। यी सबै कुराहरू नेपाली काङ्ग्रेस पार्टीको कि नेतृत्वमा भयो कि काङ्ग्रेस सरकारभन्दा बाहिर रहँदै गर्दा काङ्ग्रेसको नीतिको नेतृत्वमा यी कामहरू भए। त्यसैले हामीले यो दुई दिनको छलफलको बिचमा के सङ्कल्प गर्नु छ भन्दाखेरि भने काङ्ग्रेसले गरेका कुराहरू नागरिक नीतिमा लिएर जाने, हाम्रो सङ्गठनलाई सुदृढ बनाएर जाने। काङ्ग्रेस भन्ने विषयमा यो छलफलमा हामी जाँदैनौँ। हामी अब कसरी व्यवस्थित भएर अगाडि बढ्ने हो।
हामी कसरी एकताबद्ध भएर अगाडि बढ्ने हो, हामीले कसरी नागरिकको हृदय छुने गरी बजेट, नीति, कार्यक्रमहरू लिएर अगाडि जाने हो, यो दुई दिनको कार्यक्रम हाम्रो यसमा केन्द्रित रहन्छ। विगतमा नेपाली काङ्ग्रेस पार्टीले कैयौँ राम्रा कार्यहरू गरेको छ, तर नागरिक पङ्क्तिलाई राम्रोसँग बुझाउन सकिएन। केही दिन अगाडि देशको प्रधानमन्त्रीजीले तपाईँहरूले सम्झिनुभयो भने संसदमा जाँदै गर्दाखेरि गोल्ड स्टार कम्पनीको जुत्ता लगाएर जानु। उहाँले त्यो जुत्ता लगाएर गइसकेपछि अहिले व्यापक रूपमा मान्छेमा के पुगेको छ भने जुत्ता त नेपालकै रहेछ उत्पादन भएको। जबकि वर्षौँसम्म नेपाली काङ्ग्रेस पार्टीले के कुरामा आलोचना सहँदै आयो भने नेपाली काङ्ग्रेस पार्टीले कारखाना बेचिदियो। बस यो बेलामा के स्पष्ट गर्न अवसर मिलेको छ भने गाउँमा बाटो पुर्याउने कर्तव्य सरकारको हो, गाउँमा जुत्ता पुर्याउने कर्तव्य सरकारको होइन, त्यो निजी क्षेत्रको व्यावसायिक दायित्व हो। नेपाली काङ्ग्रेस पार्टीले बस केवल यति गरेको, 46को परिवर्तन पछाडि गाउँमा हामी बाटो पुर्याउँछौँ, तिमी जुत्ता पुर्याऊ भने। हिजो एउटा जुत्ता उद्योग थियो काङ्ग्रेस सरकारमा जानु पूर्व, निजी क्षेत्रलाई जुत्ता उत्पादनमा भित्र्याएपछि आज एकबाट 1000 जुत्ता उद्योग पुगेका छन्। लाख भनिरहँदै गर्दाखेरि सरकारले तर प्रस्तुत गरिरहेको व्यवहार तपाईँलाई लाग्ला कि उहाँको छोरा शिक्षण अस्पतालमा डाक्टर छन्, बर्थडेको दिन पनि घर आउन पाए। त्यो युवकको नाम अजिज निजाम। कल्पना गर्नुहोस्, आमा बाबा तपाईँ जानुभयो छोराको लागि फुल बोकेर टिचिङ हस्पिटलको प्राङ्गणमा सितुवामा लगेर तपाईँ जानुभयो होइन, उहाँको छोराको लास।
अब यो हाम्रो ओपनिङ कार्यक्रम, हामीले यस कार्यक्रममा प्रमुख